2 महिनासम्म रबी लामिछानेको नाम लिएर संसद अवरोध गरे, अब संसद खोलेको जस्तो गरेका छन्।
क्षतिपूर्ति तिर्छु भनेका छन्।
उही रबी लामिछानेको नाम लिएर उसको बदनाम गर्नु नै आफ्नो राजनीतिक सफलता हो। रबी लामिछानेको जुन कामको प्रशंसा भइरहेको छ त्यही कामको विरुद्धमा रामहरि खतिवडा पनि खनिनुभयो। नेपालको मूल कानुन बाजिएको खण्डमा एमसीसी सम्झौताका शर्तहरू लागू हुनेछन् भने के हो त्यो? नेपालको हितमा हो त्यो? अनि गगन थापाजीले नेपालको हितमा किन देख्नुभयो त त्यो? त्यसलाई नेपालको हितमा छ भन्नु नेपालको सूचना बेच्ने चाहना हो कि होइन त्यो? नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवा पक्कै दोषी हुनुहुन्छ। त्यसै गरी कैलालीमा जग्गा प्रकरण आइसक्यो। नेपाली काङ्ग्रेसका सबै नेताहरू भ्रष्टाचारमा लगभग चुर्लुम्म डुबेको देखिएकै छ। धेरैले जेल भोगिसकेका छन्, धेरैले भ्रष्टाचारको आरोप खेपिसकेका छन्। जेलभित्रै पसेर बालकृष्ण खाँड बाहिर निस्किए। कत्रो काण्ड हो त्यो भन्नुहोस् त। तपाईँको नेपाली नागरिकलाई विदेशी नागरिक बनाएर अमेरिका उडाउने यस्ता कुपात्रहरूको कारणले गर्दाखेरि सन्दीप लामिछाने जस्ता राष्ट्रिय खेलाडीले भिसा पाएनन्। हामीप्रति जनतालाई आशावादी बनाउनको निम्ति नयाँ उदायकाहरूलाई नाङ्गे झार पार्ने नै हो। जसरी तसरी बनावटी मुद्दा सिर्जना गरेर भए पनि यिनीहरूलाई सिद्ध्याउने हो भन्ने योजनाका साथ नेपाली काङ्ग्रेस त लागिरहेछ।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ वरिष्ठ पत्रकार निमकान्त पाण्डे सर। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
समाजमा भइरहेका व्यथिति विसङ्गतिको बारेमा पत्रकारको नाताले र एउटा राजनीतिक विश्लेषकको नाताले पनि यहाँले बुलन्द आवाज दिने गर्नुहुन्छ। पछिल्लो समय देशको राजनैतिक पेरोफेरो उथलपुथलमा रुमलिएको छ, प्रधानमन्त्री प्रचण्डको उथलपुथलमा। यति बेला अहिलेको अवस्थामा चाहिँ कैलाश सिरोहियाबाट यो पछिल्लो राजनीतिक अस्थिरता, एउटा डरको राजनीति, काङ्ग्रेसलाई डरको राजनीति पैदा भएको छ। निरन्तर गृहमन्त्री रबी लामिछानेलाई खेदो खनिरहेको नेपाली काङ्ग्रेस कैलाश सिरोहिया पक्राउ परे लगत्तै शान्त बनेको, सेलाएको जस्तो पनि देखिएको छ। यहाँको राजनीतिक र पत्रकारितामा लामो अनुभव को धारणाको हिसाबले चाहिँ यसले थोरै प्रश्न पारिदिउँ न।
नै नेपाली काङ्ग्रेस शान्त भएको त देखिएन। आज संसदमा बोल्दै गर्दा काङ्ग्रेसका महामन्त्री गगन थापाले शान्त सन्देश दिएनन् नि।
दिएनन्।
गगन थापाजीले बोल्दै गर्दाखेरि उहाँले जति समय पाउनुभयो सभामुखको निगाहबाट, त्यो सम्पूर्ण समय उहाँले रबी लामिछानेकै विरुद्धमा खर्च गर्नुभयो। मानव यो देशको सबैभन्दा ठुलो समस्या नै रबी लामिछाने हो। गगन थापाजीको लागि, नेपाली काङ्ग्रेसको लागि हाम्रो देशको अहिलेको सबैभन्दा ठुलो समस्या, संसदको सबैभन्दा ठुलो समस्या रबी लामिछाने बाहेक अरू केही पनि छैन भन्ने जस्तो प्रमुख प्रतिपक्षी दलको एजेन्डा अरू केही पनि देखिएन। नेपाली काङ्ग्रेसका अर्का सांसद हुनुहुन्थ्यो रामहरि खतिवडा, उहाँले पनि रबी लामिछानेका कामहरूलाई नै लखेट्न खोज्नुभयो। जुन कामहरू जनस्तरबाट प्रशंसा पाइरहेछ, प्रहरी निकायबाट प्रशंसा भइराखेको छ, ट्राफिक प्रहरीहरूबाट प्रशंसा भइरहेको छ, भुइँ मान्छेहरूबाट प्रशंसा भइरहेको छ, अथवा आम सर्वसाधारणबाट रबी लामिछानेको जुन कामको प्रशंसा भइरहेको छ त्यही कामको विरुद्धमा रामहरि खतिवडा पनि खनिनुभयो।
भनेको रासोपालाई दोषी देखाएर पुराना दलहरू चाहिँ आफ्ना कुकृति भ्रष्टाचारबाट उम्किन खोज्दैछन्।
राप्रपा भन्दा पनि रबी लामिछाने नै केन्द्रित छ
रासोपा भन्दा पनि रबी लामिछाने नै मेन केन्द्रित त्यसो भए।
एकदमै। रासोपा भनेकै रबी लामिछाने हो। रबी लामिछानेको लोकप्रियताबाट रासोपा बनेको हो। यदि रबी लामिछानेको लोकप्रियतालाई तल झार्न सकियो भने रासोपा त्यसै कमजोर भएर जान्छ भन्ने आकलनको यो परिणाम आइराखेको छ।
जस्तो वर्तमान अवस्थामा चाहिँ गृहमन्त्री रबी लामिछानेको मातहतमा रहेको प्रहरीले चाहिँ कैलाश सिरोहियालाई पक्राउ गर्यो। त्यस पछाडिको घटनाक्रम कस्तो देखियो भने नेपाली काङ्ग्रेसका अहिले तपाईँले नाम लिएका सांसद रामहरि खतिवडा लगायत अन्य शीर्ष नेताहरू कान्तिपुरको मालिकलाई भेट्न तत्काल पुगे उनीहरू खबरी लिन। त्यस पछाडि चाहिँ के एउटा आकलन र नेपाली जनताले के एउटा नाम राखिदियो भने चाहिँ हिजोको बीपी काङ्ग्रेस आज सिरोहिया काङ्ग्रेस भयो। काङ्ग्रेस पुरै सिरोहियातिर ढल्कियो, सिरोहियाको आशीर्वादले काङ्ग्रेस चलेको रहेछ अहिलेको अवस्थामा, काङ्ग्रेसको आशीर्वादले सिरोहिया होइन भनेर टिप्पणी गरिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब कैलाश सिरोहियाजी एउटा नाम चलेको सञ्चार गृहको सञ्चालक हुनुहुन्छ।
हुनुहुन्छ हो,
त्यो सञ्चालकको हैसियतबाट उहाँले जो जिम्मेवारी निर्वाह गर्दै आउनु भएको छ, त्यो उहाँले जिम्मेवारी निर्वाह गर्दै आएको जिम्मेवारीप्रति अहिलेसम्म औँलो उठेको छैन।
छैन हो,
त्यसप्रति कसैलाई आपत्ति पनि होइन।
होइन।
उहाँले आफै सम्हालिएर लेख्ने कुरा हो। उहाँले कलम चलाउने क्रममा के ठिक गरेको छु, के बेठिक गरेको छु भन्ने कुरा उहाँले आफै आफ्नो समीक्षा आफै गर्न पनि सकिन्छ। स्व अनुशासनमा बस्नुपर्छ। पत्रकारिता भनेको स्व अनुशासनमै बस्ने काम हो, जिम्मेवारी हो। त्यहाँ गैर जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत भइयो भने धेरैजनाले पीडा भोग्नुपर्छ, त्यसमा सचेत बन्नुपर्छ।
जस्तो नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा कुरा गर्दै गर्दाखेरि चाहिँ
म आउँदैछु। तथापि अब नेपाली काङ्ग्रेसका सांसदहरूले कैलाश सिरोहियाको पक्षधरता लिँदाखेरि कान्तिपुर पब्लिकेसनको पक्षधरता लिएपछि कान्तिपुर दैनिक नेपाली काङ्ग्रेसको पक्षमा आउला, नेपाली काङ्ग्रेसकै पक्षमा समाचार लेख्ला, नेपाली काङ्ग्रेसकै विचारलाई अगाडि बढाउला, नेपाली काङ्ग्रेसका नेताहरूले जुनसुकै किसिमको अपराधजन्य काम गरे पनि ती अपराधजन्य कामहरूलाई कान्तिपुरले छाता ओढाएर राख्ला अथवा संरक्षण गर्ला भन्ने सोचका साथ हुनसक्छ नेपाली काङ्ग्रेसका सांसदहरू कैलाश सिरोहियाजीको गिरफ्तारी हुने सम्भावना जानकारी पाएपछि उहाँहरू कैलाश सिरोहियाजीको पब्लिकेसन हाउसमा पुग्नुभयो र उहाँको प्रतिरक्षामा उहाँहरू बोल्नुभयो।
बोल्नुभयो,
तर मुख्य कुरो के हो भने कैलाश सिरोहियाजी के कारणले पक्राउ पर्दैछन् त्यो महत्त्वपूर्ण विषय थियो। विषय थियो नागरिकता।
तर प्रेसमाथि हनन भयो, प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्ने नेपाली काङ्ग्रेसले बार बार त्यो शब्द प्रयोग गर्दै निकै अतिरञ्जित किसिमका वक्तव्यबाजी गर्यो।
होइन, त्यो त स्वयं कैलाश सिरोहियाजीले पनि मिडियामाथि हस्तक्षेप भयो भन्नुभयो। अब केही पत्रकार साथीहरूले पनि मिडियामाथि हस्तक्षेप भयो भन्नुभयो, केही कानुन व्यवसायीहरूले पनि मिडियामाथि हस्तक्षेप भयो भन्नुभयो। तर निर्बाध रूपमा सबैले लेख्न चाहिँ पाउनु भएको छ। कसैलाई यो विषयमा किन लेख्यौ भनेर सरकारले प्रश्न उठाएको पाइएको छैन।
छैन हो,
अर्को कुरो, कैलाश सिरोहियाजीले प्रकाशन गर्दै आएको कान्तिपुर दैनिकलाई पनि सरकारले किन यो विषयमा लेख्यौ भनेर प्रश्न गरेको छैन।
छैन,
जुन विषयमा प्रश्न उठाइएको थियो नागरिकताको विषय, त्यो नागरिकताको विषयमा प्रश्न उठाउँदै गर्दा बयान भयो, 3 पटक म्याद थपियो, अदालतले किन म्याद थप्यो होला भनेर कुनै पत्रपत्रिकाले प्रश्न उठाएको चाहिँ पाइएन। फेरि अदालतले 3 पटक म्याद थप्नुको कारण नागरिकता प्रकरणमा कैलाशजी कहीँ चुक्नु भएको रहेछ।
पाइएन हो।
त्यो चुकेको कारणले गर्दाखेरि उहाँलाई बोलाइयो, बोलाउँदा जानु भएन, नगएपछि पक्राउ गरियो। मैले धेरै पटक यो विषयमा चर्चा गरिसकेको छु। तर उहाँलाई छोडिसकेपछि उहाँले जुन एउटा दम्भयुक्त प्रेस विज्ञप्ति सार्वजनिक गर्नु हो, फेरि त्यो सार्वजनिक गरिएको प्रेस विज्ञप्तिमा पनि मिडियामाथि नै आक्रमण गरियो भन्ने कुरा बोलिराख्नु भएको छ उहाँ। अझै पनि उहाँको नागरिकता छानबिन प्रक्रियामै छ, किनभने त्यो नागरिकता जारी गर्नेहरूलाई पक्राउ पुर्जी जारी गरिएको छ। सिडिओलाई तत्कालीन शारदा प्रसाद भट्टराई र शाखा अधिकृत तत्कालीन काशीराज दाहाल, यी दुईजनाकै नाममा पक्राउ पुर्जी जारी गरिएको छ। किन पक्राउ पुर्जी जारी गरियो त भनेपछि कैलाश सिरोहियाको नागरिकता प्रमाणपत्रमा कैफियत छ। त्यो कैफियत जारी गर्ने कार्यालयका कर्मचारी सिडिओको हो अथवा सम्बन्धित नागरिकता प्राप्त गर्ने कैलाश सिरोहियाको हो, यो त अनुसन्धानकै विषय छ अहिले पनि।
गृहमन्त्रीले मसँग प्रतिशोध साध्नुभयो, मसँग प्रतिशोध साधेर यो कदम चाल्नु भएको हो भनेर उहाँले पटक पटक भन्नुभएको छ।
होइन, त्यो त कैलाश सिरोहियाजीले आफूले आत्मसमीक्षा पनि गर्नु पर्यो।
उहाँको त्यो डर हो त्यो।
आफूले गृहमन्त्रीप्रति प्रतिशोध साधे कि साधिन? गृहमन्त्रीको बारेमा जति समाचार उहाँले प्रकाशन गर्नुभयो, गृहमन्त्री नबन्दैको अवस्थामा, बनिसकेपछिको अवस्थामा उहाँले फलोअप गरेर जान पर्ने तरिकाले जानुभएको छ कि एउटा आग्रहपूर्ण ढङ्गले आफूलाई प्रस्तुत गरेर जानुभयो। त्यो त उहाँले आफूले आत्मसमीक्षा आफै गर्नुपर्छ। आफ्ना केही गल्ती भए कि भएनन् त्यहाँ त हेर्नुपर्छ। अरूलाई आरोप लगाउँदा लगाउन सकिन्छ। उहाँले समाचार प्रकाशन गरेकै कारणले गर्दाखेरि पक्राउ गर्यो मलाई रवि लामिछानेले भनेर आरोप लगाइराख्नु भएको छ। तर उहाँको नागरिकतामा त्रुटि हो कि होइन त? उहाँको नागरिकताको विषय पत्र पत्रिकामा त आयो त चर्चामा। त्यसपछि छानबिन त गर्नु पर्यो। छानबिनको निम्ति आऊ, तिम्रो विषय के हो भनेर बोलाउँदाखेरि नगएपछि पक्राउ गर्नुपर्ने अवस्था हुन्छ। पक्राउ त्यहाँबाट गरिन्छ जुन ठाउँमा ऊ बसेको छ, त्यही ठाउँबाट पक्राउ पर्ने हो। भागेर दोस्रो मुलुकमा तेस्रो मुलुकमा गएको रहेछ भने पनि त्यहाँबाट पनि रेड कर्नर नोटिसबाट उसलाई पक्राउ गर्ने इन्टरपोललाई सक्रिय गराइन्छ। त्यो त जगजाहेर छ, जहाँ बसेको छ त्यहीँबाट पक्राउ गर्ने हो।
जस्तो निरन्तर संसद अवरोध गरेको काङ्ग्रेसले, तपाईँले अघि जोडिहाल्नुभयो गगन थापाको आजको जुन भनाइ थियो त्यो सुहाउँदो भएन भन्नुभयो। संसदीय समितिले रवि लामिछानेदेखि महान्यायाधिवक्ता र आइजिपीसम्मको बयान लिन्छ भनेर उहाँले भन्नुभएको छ।
अब गगनजीको कुरा हो त्यो सबभन्दा मुख्य कुरा। अब बयान लिन्छ भनेर अब त्यो संसदीय समितिको कामै के भयो त? गगनजीले जे भन्नुहुन्छ त्यही गर्ने हो भने त्यो संसदीय समितिको काम भयो त। संसदीय समितिलाई डिक्टेट गर्ने गगन थापाजी को हो? के हैसियत हो उहाँको? पहिले
उहाँले त त्यो भन्नुभएको छ, आज सदनबाटै भन्नुभएको छ।
भन्नुभयो, त्यो भन्न बन्ने हो कि होइन?
संसद अवरोधमा,
संसदीय समितिले त उहाँलाई त अवहेलनाको मुद्दा लगाउनु पर्ने हो।
संसदमा जति पनि हामीले अवरोध गऱ्यौँ त्यसको क्षतिपूर्ति तिर्न काङ्ग्रेस तयार छ पनि भन्नुभएको छ उहाँले।
त्यही त अहिले पनि यो त सिधै अवहेलना हो। संसदीय समितिले अझै आफ्नो कामै थालेको छैन। त्यसले यो गर्ने हो र ऊ गर्ने हो, यसो गर्ने हो, उसो गर्ने हो भनेर त्यसलाई डिक्टेट गर्न खोज्ने, त्यसलाई प्रभावित तुल्याउन खोज्ने, अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा बाहिर टीका टिप्पणी गर्न हुँदैन भने जस्तै संसदीय समिति निर्माण गरिसकेपछि संसदीय समितिको छानबिनको दायरामा रहेका विषयहरूमा एउटा कुनै सांसदले त्यो पनि संसदभित्र बोल्न मिल्ने हो कि होइन?
उहाँले पहिले
संसदीय पद्धतिले दिन्छ कि दिन्न? संसदीय पद्धतिलाई आस्थाको राजनीति मान्ने नेपाली काङ्ग्रेसले स्पष्ट गर्नुपर्छ यो विषय। यो त भोलि उहाँहरू विरुद्ध पनि आउन सक्छ यो समस्या। फेरि भोलि गगन थापाजीको विरुद्धमा संसदीय छानबिन समिति बन्न सक्ला, त्यो बेलामा रवि लामिछानेले डिक्टेट गर्न सक्नुहुन्छ त्यो बेला, यही तरिकाले जसरी आज गगन थापाले गर्नुभएको छ।
भोलि त्यो दिन नआउला भन्न सकिँदैन उहाँको।
बिल्कुल आउँछ। नजिर त त्यो कार्यान्वयन हुँदै जान्छ नि त। नजिरको सिको त सबैले गर्छन्, नजिर त कानुन बनेर जाने हो। त्यसले गर्दा गगनजीले जे गर्नुभएको छ अत्यन्त अपरिपक्व ढङ्गले आफूलाई प्रस्तुत गर्ने आउनुभयो। केही वर्ष यता, 3-4 वर्ष यता गगन थापाजीले आफ्नो लोकप्रियतालाई खस्काउने काम गर्नुभएको छ।
यो के कारणले गगन थापा
मलाई असाध्यै मनपर्ने पात्र हुन् गगन थापा, साँचो अर्थमा भन्नुहुन्छ भने। मलाई गगन थापा कतै गएर बोलेपछि मैले कान ठाडा गराएर सुन्ने गर्थेँ। उनी बोल्दाखेरि उनको अनुहारै मायालु लाग्थ्यो मलाई। तर केही वर्ष यता उनी बोल्यो कि त्यो रेडियो अफ गरिदिउँ, टेलिभिजनै अफ गरिदिउँ, मोबाइलै बन्द गरिदिउँ जस्तो लाग्छ मलाई गगन थापाको।
गगन थापा
त्यो बोलीमा मिठास भएर मात्रै हुँदैन नि त, के बोल्दैछ त्यो पात्रले? एमसीसी सम्झौता पारित गर्दै गर्दा संसदमा के बोल्नुभयो उहाँ भन्नुहोस् त पहिले। त्यो बोल्न हुने कुरा बोल्नु भएको थियो उहाँ?
मलाई मेरो नागरिकता खोसेर चारपाटा मुडेर थानकोट कटाइयोस् भन्नुभएको थियो उहाँले।
त्यो बोल्न हुने शब्द बोल्नु भएको थियो उहाँ? त्यस्तो शब्द एउटा जनताको बिचमा लोकप्रियता हासिल गरिरहेको जनताको आशा लाग्दो नेता, अहिले तपाईँको रवि लामिछानेको जति आशा भरोसा नेपाली जनताले गरिरहेका छन्, यत्तिकै आशा भरोसा गगन थापाको गरेका थिए, अझ योभन्दा बढी थियो।
अहिले रविहरूको राजनीतिमा उदयले गगन थापाको टाउको दुखाइ बनेको त्यसो भए
निश्चित रूपमा त्यो त छँदैछ, त देखिएकै छ। अहिले समकालीन राजनीतिक नेताहरूमध्येमा रवि लामिछाने जतिको लोकप्रिय को छ भन्नुहोस् त? कोही छैन यतिको पात्र। पार्टीको आवरणमा आएका छन् सबैजना। पार्टीको आवरणमा आउँदा आउँदै पनि गगन थापा चुलिएको थियो उसको लोकप्रियता। गगन थापालाई एउटा आदर्श युवा भन्ने ठान्थे सबले, तर आज गगन थापा कहाँ खस्किएका छन्?
पार्टीवादले खस्किएका हुन्।
पार्टीको क्रियाकलाप एउटा छँदैछ, उनी आफै संसदको रोस्ट्रममा उभिएर अघि मैले भने नि त, तपाईँको एमसीसी सम्झौता पारित गर्दै गर्दा त्यही एमसीसी सम्झौता देशको हितमा छैन, देशको हितमा नभएको हुनाले यसलाई संसदबाट पारित गर्न हुँदैन भनेर सडकमा लाखौँ युवाहरू उत्रिएका थिए। ती युवाहरूको टाउको फुटिरहेको थियो, हातखुट्टा भाँचिएको थियो, सडकमा रगत बगिरहेको थियो। त त्यो अवस्थामा संसदभित्रैबाट संसदको रोस्ट्रममा उभिएर गगन थापाजी के बोल्दै हुनुहुन्थ्यो? त्यही एमसीसी सम्झौता पारित गर्नको निम्ति उहाँले आफ्नो सारा लोकप्रियतालाई दाउमा राखेर बोल्नुभयो उहाँ। अनि त्यसैले उहाँमाथि प्रश्न उठायो, देशको सूचना बेच्ने व्यक्ति भनेर
भनेको एमसीसीसँग आफ्नो राजनैतिक धरातल सबै साट्नुभयो उहाँले।
साट्नुभयो उहाँले, निश्चित रूपमा साट्नुभयो। उहाँमाथि प्रश्न जस्तो रवि लामिछानेले संसदमा उभिएर प्रश्न उठाउनुभयो भनेर आरोप लगाउनु भयो नि, आज पनि बोल्दाखेरि उहाँले त्यो त उहाँलाई रवि लामिछानेले प्रश्न उठाएको होइन, पत्र पत्रिकामा आएको कुरो हो। तमाम ठाउँमा मान्छेहरूले बोल्ने बेलामा उहाँलाई देशको सूचना बेच्ने व्यक्ति त भनिरहेका छन्। त्यहीबाट जुन दिन उहाँले संसदको रोस्ट्रमबाट एमसीसी सम्झौताको पक्षमा खुलेर वकालत गरेर आफूलाई प्रस्तुत गर्नुभयो नाङ्गो रूपमा, त्यही बेला हो।
त्यही बेलाबाट नै उहाँ सूचना बेच्ने,
वैदेशिक शक्तिको स्वार्थमा आएको एउटा सम्झौतालाई नेपालको हितमा छ भनेर उहाँले वकालत गर्न उहाँलाई लज्जाबोध किन भएन? त्यो विदेशीको चाकडी हो कि होइन? देशको स्वामित्व विदेशीलाई हस्तान्तरण गर्न खोजेको चाहना हो कि होइन? त्यही एमसीसी सम्झौताले तपाईँको नेपालको संविधानलाई एमसीसी सम्झौताको मातहतमा राख्न पुगेको छ। एमसीसी सम्झौताका शर्तहरू र नेपालको मूल कानुन बाजिएको खण्डमा एमसीसी सम्झौताका शर्तहरू लागू हुनेछन् भने के हो त्यो? नेपालको हितमा हो त्यो? अनि गगन थापाजीले नेपालको हितमा किन देख्नुभयो त त्यो? त्यसलाई नेपालको हितमा छ भन्नु नेपालको सूचना बेच्ने चाहना हो कि होइन? त्यो प्रश्न छ नि त। त्यो म त के भन्छु नि, रवि लामिछाने किन दब्बु मानसिकताका साथ गृह मन्त्रालय चलाइरहेका छन्? उनले त आँट गर्नुपर्छ, विवादित पात्रहरूलाई तान्नुपर्छ राज्यको कठघरामा, कानुनको कठघरामा।
यदि
किन फुक्का फाल भएर बोल्न दिइराख्नु भएको छ? जे मन लाग्यो त्यही बोल्न पाइन्छ?
प्रमाणले भ्याउँछ भने गगन थापालाई पनि तान्नुपर्छ।
तान्नुपर्छ, तान्नुपर्छ मजाले। जसलाई प्रमाणले भ्याउँछ उनीहरूलाई तान्नुपर्छ। किन चुप लागेर बस्ने? मेरो टेबलमा फाइल छन्, म फाइल खोल्छु भन्दै धम्क्याउँदै त्यही धम्कीको ब्याज असुल्दै खाँदै गर्ने त होइन नि त तरिका। यसले त जनतामा निराशा बढाउँछ।
जस्तो आरजु देउवाको चर्चा हुने गर्छ अहिलेको अवस्थामा पनि,
प्रश्न छ, चर्चा मात्रै किन प्रश्न छ? नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवा पक्कै दोषी हुनुहुन्छ। त्यसै गरी कैलालीमा जग्गा प्रकरण आइसक्यो।
तर अब आरजु देउवा जुनसुकै बेलामा पनि छानबिनको दायरामा तानिन सक्नुहुन्छ।
अब आजै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद के मनिष झा उहाँले बोलिदिनु भयो त, सबै खुल्छन्, गगनजीका फाइल पनि खुल्छन्, आरजुजीका फाइल पनि खुल्छन्, टेरामेक्सका फाइल पनि खुल्छन् भनेर बोलिदिनु भएको छ त।
झा,
राम्रै तरिकाले बोल्नु भएको छ उहाँले पनि।
यी सबै फाइलहरू खुल्नुपर्छ। त्यसो भए
होइन, जति मान्छे, जति जिम्मेवार व्यक्तिहरू तानिन्छन् विगत कालमा उहाँहरूले गरेका क्रियाकलापहरू, चाहे गिरिबन्धु टी स्टेटका फाइल होन्, चाहे ओम्नी प्रकरणका फाइल होन्, चाहे तपाईँको जलहरी काण्डका फाइल होन्, सबै आउनु पर्यो, खोल्नु पर्यो।
हिजो नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीको समेत अफर गरेको थियो भनेर स्वयं गृहमन्त्रीले भन्नुभएको छ। आज
संसदको रोस्ट्रममै उभिएर बोलिदिनु भएको थियो नि त रविजी।
भन्नुभएको छ। आज चाहिँ त्यति बेला जति बेला गृहमन्त्रीको यो सहकारी काण्डको बारेमा नाम जोडिएर चर्चा चलेको थियो, त्यति बेला स्वयं काङ्ग्रेस र माओवादीको सरकार थियो। त्यति बेला वास्ता गर्न जब उछिटिएर प्रतिपक्षमा पुग्यो, त्यसपछि यसलाई अतिरञ्जित तरिकाले चाहिँ प्रस्तुत गर्दै आएको छ काङ्ग्रेसले।
हो,
र अर्को कुरा के जोडिन्छ भने जति पनि यी सहकारीका फाइल खोला भनेर भनिरहेको छ, सहकारीको छानबिन समिति बनाउने भनेर भनिरहेको छ, यो यसको लहरो तान्दै जाँदाखेरि चाहिँ काङ्ग्रेस पनि मुछिन्छ भनेर पनि आम कुराहरू आइरहेका छन्।
होइन, मुछिएको त देखिसक्यो नि। सहकारी प्रकरणमा तपाईँको सिबी लामा पक्राउ परे। सिबी लामा भनेका नेपाली काङ्ग्रेसका नेता हुन्। उनलाई सांसदको टिकट समेत दिएको थियो। उनी पराजित हुन् काङ्ग्रेसका।
हो,
काङ्ग्रेसको तर्फबाट सांसदको उम्मेदवारमा उनी पराजित उम्मेदवार हुन् सिबिलामा।
सिबिलामा।
उनी कति 8 अरब, लगभग 8 अर्ब रुपियाँ सहकारी रकम हिनामिना गरेको आरोपमा पक्राउ परिसके। अरू नेपाली काङ्ग्रेसका कतिजना नेताहरू जाकिने हुन्। नेकपा एमालेका नेताहरू पनि चर्चामा आइरहेका छन्। नेकपा माओवादी केन्द्रका नेताहरू पनि कोही कोही यस्तै विषयमा चर्चामा आइरहेका छन्। त ती सबै
तर नेपालमा जति पनि सहकारीहरू छन् र जति पनि धेरै हिनामिना भएका सहकारी छन् तिनीहरूका चाहिँ काङ्ग्रेस र एमालेका चाहिँ सबैभन्दा धेरै छन् भन्ने पनि
छन्, देखिएको कुरा हो यो, देखिएकै कुरा।
देखिएकै कार्यकर्ताहरू छन् त्यहाँ भन्ने।
त्यसकारण मैले भन्छु, गृहमन्त्री रवि लामिछानेले निर्ममता साथ जग बसाल्नु पर्यो। मुख्य कुरा त्यो हो। सफल हुने नहुने आफ्नो ठाउँमा छ। आज असफल भइएला, म आउँदैछु, आज असफल भइएला, उहाँलाई ढाल्न सक्छन्।
आरजु
गृहमन्त्री बनिरहनु मात्र ठुलो कुरो होइन। गृहमन्त्रीको हैसियतबाट रवि लामिछानेले शक्तिशाली आयोग बनाएको थियो। त्यो शक्तिशाली आयोगले भ्रष्टाचार विरुद्धको अभियानको जग बसाल्यो। त्यो जगलाई हल्लाउन सक्दैन नि त्यो भोलि कसैले।
हो
त्यही जगमा टेकेर भ्रष्टाचारका विरुद्धमा निर्मम बन्नुपर्छ, सबै जानुपर्छ। जसले जसले भ्रष्टाचार गरेका छन् उनीहरू जाकिनुपर्छ,
भनेपछि गृहमन्त्रीको पद गए जाओस् भन्ने तरिकाले चाहिँ अब फाइलहरू खोल्नु पर्यो।
जानुपर्छ, अगाडि बढ्नुपर्छ। गृहमन्त्रीको पद महत्त्वपूर्ण होइन, जनतालाई सुशासन महत्त्वपूर्ण कुरा हो, राष्ट्रिय स्वाधीनता सबैभन्दा महत्त्वपूर्ण कुरा हो, भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा राख्ने अर्को महत्त्वपूर्ण कुरा हो। यी महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नु पर्यो। तपाईँको हरेक क्षेत्रमा विसङ्गतिहरू फैलिएको छ। मनिष झाले बोल्दाखेरि कति राम्रोसँग भन्नुभएको छ, कुनै क्षेत्र छैन यो ठाउँ राम्रो छ भन्ने। अस्तव्यस्त छ देश। यो देश अस्तव्यस्त भएको अवस्थाबीच हामी कसरी अगाडि बढ्ने? यही तरिकाले अगाडि बढ्ने हो भने त हामी जनताको आवश्यकतालाई सम्बोधन गर्न सक्दैनौँ, देशको आवश्यकतालाई सम्बोधन गर्न सक्दैनौँ।
के गर्न सक्छ
देश र जनताको आवश्यकतालाई सम्बोधन गर्न सकिएन भने राजनीतिक दलहरूप्रति, राजनीतिक दलका नेताहरूप्रति जनताको विश्वास त कायम रहन्न नि। फेरि जनता फेरि निराश हुन्छन्। जनता निराश भयो भने के हुन्छ? यही गणतन्त्रको डम्फु बजाएर बस्छन् जनता, बस्दैनन्, विकल्प खोज्छन्। एक जमानामा जुन बेला थियो पञ्चायत राज, राजा शक्तिशाली थिए, त्यो बेला राजाको विरुद्ध कोही बोल्न सक्दैन थियो। राजतन्त्रलाई त कसले ढाल्न सक्ला र, पञ्चायती व्यवस्थालाई त कसरी ढाल्न सकिएला र, आउँथ्यो यो कुरा। त ढले त, शक्तिशाली राजतन्त्र पनि ढल्यो। दलविहीन पञ्चायती व्यवस्था जसको विरुद्धमा चुइक्क लेख्न बोल्न पाइँदैन थियो त्यो पनि ढल्यो।
भोलि जनताले पनि छिट्टै गणतन्त्रको विकल्प खोज्छन्।
खोज्छन्। यदि गणतन्त्रले जनतालाई सुशासन दिन सकेन, जनताको चाहनालाई पुरा गर्न सकेन, जनतालाई न्याय दिन सकेन, यिनै लुटेराहरूको, यिनै बिचौलियाहरूको, यिनै ठगहरूको, यिनै मिटर ब्याजीहरूको, यिनै लघुवित्त सञ्चालक डाँकाहरूको, यिनै ब्याङ्क सञ्चालक सुदखोरहरूको, यिनीहरूकै लुट खसोटको साम्राज्य कायम गर्ने हो भने जनताले अनि के गणतन्त्र भनेर बाजा बजाउँदै बसिरहन्छन् र बस्दैनन् नि। निस्किन्छन् सडकमा, थाल ठटाउँदै निस्किन्छन् सडकमा,
अब नेपाली जनता थाल ठटाउँदै निस्किने अवस्था आइसक्यो।
उठ्छन्, मजाले मजाले निस्किन्छन्।
तर
आउँदैछ, विकसित हुँदैछ त्यो बाटोतर्फ देश।
अब सडकको नेतृत्व गर्ने नयाँ व्यक्ति चाहियो जसमा कलङ्क नहोस्, जसमा कुनै पनि धब्बा लागेको नहोस्, जसमा कुनै पनि पार्टीको नाम जोडिएको नहोस्, त्यस्तो व्यक्ति चाहिँ अब सडकमा आउनुपर्छ भन्ने जनताहरूको नेतृत्व गर्नको लागि माग छ। त्यस्तो व्यक्तिको जन्म हुन अब जरुरी छ।
होइन, जन्मिन्छ, जनताकै बिचबाट जन्मिने हो त्यो। तपाईँको विभिन्न रङबाट आइरहेछन् नि अस्तित्वमा, तर जनताले आशा के गरेका छन् भन्ने कुरो त छर्लङ्ग छ। हेर्नुहोस् त, दुर्गा प्रसाई एउटा मेडिकल व्यवसायीको रूपमा आफ्नो व्यक्तित्व बनाइराखेका मान्छे हो। त्यही व्यक्तित्वबाट कुनै राजनीतिक पार्टीको सदस्य पनि भयो, केन्द्रीय सदस्यसम्म पुगिसकेका थियो। विभिन्न पार्टीका नेताहरूलाई यो देश बनाउने त कम्युनिस्टहरूले नै हो, कम्युनिस्टहरूबाटै देश बन्छ भन्ने विश्वासका आधारमा उसले ठुला पार्टी, ठुला कम्युनिस्ट पार्टीका नेताहरूलाई एकीकृत गर्ने प्रयास पनि गर्यो, एकीकृत गरायो पनि, तैपनि निराश भयो। अब यिनीहरूबाट पनि पार लाग्दैन देश। अब अहिले भुइँ मान्छेको आवाज उठाइरहेछ उसले, वित्तीय क्षेत्रमा पीडित जनताको आवाज उठाइरहेछ, त त्यसको आवाजको पछि हजारौँको सङ्ख्यामा लामबद्ध छन् जनता।
छन्।
खोज्या रहेछन् नि त जनताले। कस्तो मान्छे खोज्या रहेछन् त? भुइँ मान्छे नै खोज्या रहेछन्। दुर्गा प्रसाईले आफूलाई कुन रूपमा प्रस्तुत गर्छन् हेर्नुहोस् त। साधारण भुइँ मान्छेले नै बोल्ने खालका शब्दहरू बोलिरहेछन् उनी। उनी बनाएर कहीँ पनि बोलिरहेछैनन्, बनावटी भाषा छैन उनको। पढे लेखेको विद्वानले छाँट्ने साहित्यिक भाषा पनि बोल्दैनन् उनी। भुइँ मान्छेका शब्दहरू बोलिरहेछन्, तर भुइँ मान्छेहरू ताली पिटिरहेछन्। जहाँ पुगेको छ दुर्गा प्रसाई ती हजारौँको सङ्ख्या लामबद्ध छ। जुम्ला पुगे पनि त्यस्तै छ, दाङ पुगे पनि त्यस्तै छ, झापा पुगे पनि त्यस्तै छ, पोखरा, चितवन, वीरगञ्ज जहाँ पुगोस् उसको पछि जनता लामबद्ध छन्।
भनेको अब सडकमा चाहिँ दर्जनौँ दुर्गा प्रसाईहरूको आवश्यकता छ।
यसले देखाइरहेछ जनताले आफ्नो भलो चिताउने मान्छे खोजिरहेछन्। रवि लामिछानेको आशा गरे।
तर नेपालमा कुनै पनि व्यक्तिले जसले इतिहासदेखि अहिलेसम्म राम्रो गर्न खोजिरहेको छ, देशको बारेमा भलो चिताइरहेको छ, देशलाई अगाडि बढाउने मार्गमा जो लागिरहेछ, कि त उनीहरूलाई मारिएको छ कि त उनीहरूलाई सिद्धाइएको छ, उनीहरूको अस्तित्व नै सिद्धाइएको छ।
यो एकदम एकदम गम्भीर कुरा गर्नुभयो तपाईँले। चाहे राजा वीरेन्द्रका कुरा गरौँ, चाहे राजा महेन्द्रकै कुरा गरौँ, महेन्द्रको मृत्यु पनि स्वाभाविक मृत्यु होइन, उहाँको पनि हत्यै हो भन्ने कुरा अब अहिले सुनिन्छ।
चाहे मदन भण्डारीका कुरा गरौँ,
अब म त अब त्यो उहाँको निधन हुने बेला अलि बच्चै थिएँ भन्नुपर्छ। अब मदन भण्डारीको कुरा गर्नुहोस्, जीवराज आश्रितको कुरा गर्नुहोस्, उहाँहरूको निधन भन्नुहोस्, उहाँहरूको पनि त्यस्तै रहस्यमय हो। गिरिजा प्रसाद कोइरालाकै निधन भन्नुहोस्, उहाँ पनि अनौठो किसिमले निधन भयो। सुशील कोइरालाकै कुरा गर्नुहोस्, उहाँको पनि स्वाभाविक मृत्यु होइन। अब यी तमाम किसिमका आश्चर्यजनक घटनाहरू जो देशभित्र भइरहेका छन्, अलिकति देशको हितमा केही काम गरौँ भन्ने सोच्ने खालका मान्छेहरूलाई अप्रत्याशित ढङ्गले, अनौठो ढङ्गले, आश्चर्य लाग्ने ढङ्गले मारिएको छ, मृत्यु वरण गराइएको छ।
हिजो शारीरिक रूपमा नै सिद्धाइन्थ्यो भने आज चारित्रिक रूपमा चाहिँ केही गर्न खोज्ने व्यक्तिलाई सिद्धाइँदैछ।
त्यो आइरहेछ कुरो, त्यो प्रष्ट रूपमा आइरहेछ।
किनकि अहिले हथियारले मार्न
तर एउटा कुरा गजब के भइरहेछ भन्नुहुन्छ नि, जो पात्र जनताको बिचमा अत्यन्त बदनाम छ त्यो पात्रलाई चाहिँ कतैबाट केही भएको देखिन्न है, संरक्षित भएको छन्। नाम लिनु परेन यहाँ कसैको,
जनताको बीचबाट जो बदनाम छ उनीहरूलाई,
बदनाम छन् तिनीहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट संरक्षित छन् यहाँ।
तर जनताको नजरमा जो लोकप्रिय छन् उनीहरूलाई सिद्ध्याउन तिनै शक्तिहरू लागि पर्छन्।
उनीहरूलाई सिद्ध्याउनु, उनीहरूको ज्यानै पनि लगिदिएका छन् र चारित्रिक रूपमा पनि उनीहरूलाई कमजोर बनाइदिएका छन्, त्यो देखिएको छ।
टिकापुर जग्गा प्रकरणमा आरजु देउवाको नाम जोडिएको छ र टिकापुरमा चाहिँ सिआइबीले प्रहरी समेत खटाएको भन्ने पनि अहिले चर्चाको विषय छ। त्यो विषयमा चाहिँ के हुन सक्छ?
अब आरजुले आफै बोल्नु भएको छ, त्यो मैले 3 कट्ठा जग्गा किने हुँ, 50,000मा किने हुँ, तपाईँहरू हेर्न सक्नुहुन्छ भनेर उहाँले आफ्नो विवरण सार्वजनिक गर्नुभएको छ। त्यसले गर्दा आरजु देउवा विशेष डिजाइनर हो त्यसमा भन्ने कुरा प्रष्ट हुन्छ। 50,000 रुपियाँमा 3 कट्ठा जग्गा अहिले पाइन्छ पाइन्न त टिकापुरमा, अथवा जुन बेला उहाँले किन्नुभएको थियो त्यो बेला कतिमा मूल्य पर्थ्यो त्यसको। अब जग्गा मिलाइदिए बापतमा उहाँले नजराना पाएको हुनसक्छ भन्ने कुरा अनुमान गर्ने कुरा हो अहिले। जसरी तपाईँको ललिता निवास जग्गा प्रकरणमा केही नेताहरू, केही न्यायाधीशहरू मुछिनुभयो, अहिले पनि सर्वोच्च अदालतमा कार्यरत हुनुहुन्छ कुमार रेग्मी, उहाँले पनि भाटभटेनीका मिनबहादुर गुरुङबाट नजराना पाएको कुरो बुझ्यो। एमालेका नेता हुनुहुन्छ विष्णु पौडेल, उहाँले पनि बिचौलियाहरूबाट नजराना पाएको भन्ने कुरा उहाँले पनि खुलासा गरिसक्नुभयो। अब अरू धेरै नेताहरू हुनुहुन्छ, यस्ता खालका जग्गा काण्डहरूमा परेका नेताहरू हुनुहुन्छ।
जस्तो अहिलेको अवस्थामा आरजुको नाम चाहिँ चरम चर्चामा छ, चाहे हिजो
अब आरजुको नाम त्यही त म भन्दैछु, त्यो
भुटानी शरणार्थी काण्ड होस्, चाहे अहिलेको काण्ड होस्, चाहे अन्य उहाँको छोरालाई चाहिँ अरबौँको मालिक बनाएको कुराहरू होस्, यी सबै कुरामा चाहिँ शेरबहादुर देउवा चाहिँ शान्त देखिने, पछाडि बस्ने, उहाँलाई मतलब नभएको जस्तो देखिन्छ।
हो।
तर आरजु देउवाले चाहिँ समग्र काङ्ग्रेस चलाइरहेको, समग्र काङ्ग्रेसभित्र जति पनि भ्रष्टाचारका काण्डहरू छन् त्यसमा चाहिँ उहाँको प्रत्यक्ष अप्रत्यक्ष हात भएको जस्तो पक्कै पनि देखिएको छ।
हो। आरजु देउवाले अर्को के पनि सार्वजनिक गर्नुभएको छ भनेदेखि उहाँले आफ्नो नामको जग्गा छोरालाई बकसपत्र दिनुभएको छ।
धेरै बिघा जग्गा देखिएको छ त्यसमा, कति ठ्याक्कै मलाई सङ्ख्या थाहा भएन, त्यो पनि टिप्पणीको विषय छ।
त्यो पनि छानबिनमा आउनुपर्छ अब।
उहाँको गर्नै पर्यो नि, छानबिनको दायरामा त ल्याउनै पर्छ। रबी लामिछानेको टेबलमा छ भनेर रबी लामिछानेले बोलेका कुरा हुन्,
तर उहाँ तयारी गर्दै हुनुहुन्छ गोप्य रूपमा चाहिँ आरजु देउवालाई छानबिनमा तान्न। अबको नेक्स्ट टार्गेट चाहिँ आरजु देउवा हुनुहुन्छ भन्ने पनि केही सूत्रहरूबाट जानकारी आएको छ।
चर्चामा आइराखेको छ। अब रबी लामिछानेजीको टेबलमा कुन कुन फाइलहरू छन्,
हिम्मत गर्नु होला त आरजुलाई छानबिनमा बोलाउने,
उहाँको चुनावी प्रतिबद्धतालाई मध्यनजर गर्ने हो भने हिम्मत गर्नुपर्छ, उहाँले गर्नुहुन्छ भनेर विश्वास लाग्छ, जनताले विश्वास गरेका छन् भन्ने कुरो उहाँले बुझ्नुपर्छ।
गृहमन्त्रीले हिम्मत गर्नुपर्छ।
हिम्मत नगर्ने छुट चाहिँ उहाँलाई छैन।
जस्तो हिजोको दिनमा, जस्तो त्यहाँनिर सानो प्रसङ्ग कैलाश सिरोहिया पक्राउ पर्दै गर्दा हिजो राजाले नसकेको सिरोहियालाई चाहिँ आज रविले सक्यो भन्ने पनि एउटा जुन ट्रोल रूपमा चाहिँ सामाजिक सञ्जालभरि देखिन्छ अहिले हामीले, त्यो कुरा चाहिँ, त्यो किस्सा चाहिँ के हो खासमा?
नै अब यो राजा हुँदासम्म यो नागरिकताको विवाद आएको थिएन उनको,
नागरिकताको विवाद मात्रै होइन कि कैलाश सिरोहियाको पर्सनल, जस्तो राजाले पनि हल्लाउन नसकेको कैलाश सिरोहियालाई चाहिँ अहिलेको सरकारले चाहिँ जो छानबिनको दायरामा 9 दिन भए पनि कारागारमा राख्यो भन्ने कुरा जस्तो
नै त्यति ठुलो पनि नबनाम। कैलाश सिरोहिया भने बिचरा एउटा व्यवसायी हुन्, हेर्नुहोस्, व्यापारी हुन्।
व्यर्थैमा ठुलो
अब उनलाई त पूर्व अर्थमन्त्री जनार्दन शर्माले पनि त हल्लाइदिया रहेछन् के र।
व्यर्थैमा उहाँलाई
हिमालयन इन्सुरेन्सको लाइसेन्स लिन पुगेका रहेछन्, त्यो लाइसेन्स नदिएपछि जनार्दनको विरुद्धमा पनि समाचार लेखे रहेछन्। जनार्दनले त खुलासा गरिदिए नि त यो कुरो त। यो कुरो भने त कैलाश सिरोहियाको आचरणको निम्ति त बहुत ठुलो प्रहार हो नि त, ठुलो कुराको उजागर भयो नि त यो त। कैलाशले कसरी बार्गेनिङ गर्दा रहेछन् त, कान्तिपुर पब्लिकेसनको नामबाट उनले कसरी बार्गेनिङ गर्दा रहेछन् भन्ने कुरो त प्रष्ट छ। त्यो मात्रै होइन, अर्को अजय सुमार्गीले पत्रकार सम्मेलनै गरेर भण्डाफोर गरेका थिए केही वर्ष अगाडि हो।
हो
कैलाश सिरोहिया भनेको एउटा के भन्नुभएको छ उहाँले, एउटा शब्दै उच्चारण गर्नुभएको छ उहाँले, ब्ल्याकमेलर, ब्ल्याकमेलर हो, ब्ल्याकमेलर हो, ब्ल्याकमेलर हो, तीन पटक लगातार रूपमा तीन पटक उहाँले दाबी गर्नुभएको छ ब्ल्याकमेलर हो। म माथि ब्ल्याकमेल गर्यो, म माथि ब्ल्याकमेलिङ गर्ने बेलामा तत्कालीन नेपाल प्रहरीका महानिरीक्षक उपेन्द्रकान्त अर्याल साक्षी हुनुहुन्छ भनेर उनले साक्षीको रूपमा पनि प्रस्तुत गरेका छन्। अब यी गतिविधिहरूबाट कैलाश सिरोहिया को हुन् भन्ने कुरा छलफल गर्नुपर्ने विषय नै छैन कि अनुसन्धानको दायरामा आइसकेका छन्।
उहाँलाई व्यर्थैमा चर्चित बनाइदिएछ धेरै,
कैलाश सिरोहियाको सम्पत्ति पनि छानबिन हुन्छ, तपाईँको के अरे सम्पत्ति शुद्धिकरण आयोगले त्यतातिर पनि हात हालिसके मैले जानकारी पाएको छु। अब सम्पत्ति छानबिनको दायरामा कैलाशजी पुग्नुभयो भने उहाँले पुष्टि गर्नुपर्छ, किनभने खुमबहादुर खड्का जस्ता राजनीतिक खोल ओढेका दाङ जिल्लाका लोकप्रिय नेता थिए। अझ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसभित्रै लोकप्रिय नेता हुन् नेपाली काङ्ग्रेसका खुमबहादुर खड्का, प्रभावशाली नेता थिए, लोकप्रिय नेता थिए।
अत्यन्त प्रभावशाली नेता।
उनलाई 90 लाख रुपियाँ, टोटल 90 लाख रुपियाँको सम्पत्ति आय आर्जन गरेको स्रोत देखाउन नसकेको कारणले उनलाई जेल सजाय भोग्न बाध्य गरायो, जेल भोगे उनले। त्यत्तिको शक्तिशाली नेताले 90 लाख रुपियाँ अकुत सम्पत्ति आर्जन गर्ने स्रोत देखाउन नसकेको कारणले गर्दा जेल भोग्नु पर्यो। भनेपछि अरू तमाम छन् नेपाली काङ्ग्रेसका नेताहरूले धेरैले जेल भोगे त्यही आरोपमा। तपाईँको जयप्रकाशले भोगे, चिरञ्जीवी वाग्लेले भोगे, गोविन्दराज जोशीले भोगे, धेरै नेताहरू अझै त्यो लाइनमा छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन दौडिरहेका छन्।
आज गगन थापा मेन पोइन्ट भनेको चाहिँ किन यति धेरै अरू काङ्ग्रेसका अरू नेताहरूभन्दा
हो त्यो सबै हुतियारा शासनमा पुग्ने नेताहरूको हुतियारा क्रियाकलापले गर्दा हो, अथवा यही आचरण लुट खाऊ मस्ती गर।
यसरी गगन थापाको करियर लामो देखिएन।
नेपाली काङ्ग्रेस, तपाईँको नेपाली काङ्ग्रेसका सबै नेताहरू भ्रष्टाचारमा लगभग चुर्लुम्म डुबेको देखिएकै छ।
अब
धेरैले जेल भोगिसकेका छन्, धेरैले भ्रष्टाचारको आरोप खेपिसकेका छन्, यसबाट प्रष्ट हुन्छ।
आज जनताको प्रश्न
तर सबै अरू अरू तपाईँको कम्युनिस्ट पार्टीका नेताहरूको पनि दैनिकी के भयो त भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसका नेताहरूको आचरणलाई अवलम्बन गर्ने, उनीहरूकै सिको गर्ने कम्युनिस्ट पार्टीका नेताहरूको पनि त्यही देखियो।
काङ्ग्रेसले हिजोका पञ्चहरूको सिको गर्यो, कम्युनिस्ट पार्टीका नेताहरूले काङ्ग्रेसको सिको गर्दै अगाडि बढ्न खोजे। तपाईँको सारा देशभित्र भएका सबै उद्योगहरू काङ्ग्रेसले बेच्यो। कमसेकम कम्युनिस्ट पार्टीका नेताहरू पनि त शासन सत्तामा पुगे। उनीहरू शासन सत्तामा पुगिसकेपछि ती निष्क्रिय अवस्थामा रहेका उद्योगहरूलाई सक्रिय बनाउन प्रयास गर्नु पर्दैन थियो, सञ्चालनमा ल्याएरै अब हामी देखाउँछौँ भनेर गर्नु पर्दैन थियो। बिक्री भएका उद्योगका जग्गा जमिनहरू के भइरहेका छन्? भ्रिकुटी कागज कारखाना कति राम्रोसँग चलिराखेको थियो, त्यो किन बेच्नु परेको थियो? कागजको खपत गराइराखेको थियो, देशभित्र कागजको आवश्यकता थियो, पत्र पत्रिकाहरू प्रकाशन गरिन्छ, विदेशबाट कागज खरिद गरिन्छ। म तपाईँलाई यही क्रममा एउटा रमाइलो उदाहरण पनि दिन्छु तपाईँलाई, एउटा घटना। यो त्यो मिडिया क्षेत्रमा निकै यो लाभप्रद हुन्छ यो।
हुन्छ हुन्छ।
तपाईँ गोर्खापत्र संस्थानमा एकजना मेरा मित्र थिए, गोर्खापत्र संस्थानका अध्यक्ष। कस्तो रहेछ गोर्खापत्र संस्थानको अवस्था भन्ने कुराको चित्रण यसले गर्छ। गोर्खापत्र संस्थानमा मेरा मित्र थिए, त्यो बेला सञ्चार मन्त्रीमा राधाकृष्ण मैनालीजी पुग्नु भएको थियो। त्यो बेला म कहाँ एकजना साथी आइपुगे। ल, गोर्खापत्रमा सप्लाई गर्ने कागज जो न्युज पेपर हो, त्यो न्युज पेपर एक वर्षको निम्ति ठेक्का पाउनको निम्ति एकजना साथी आयो, व्यापारीको लागि, अर्कैको लागि प्रस्ताव ल्याएर आयो। 4 करोड रुपियाँ पार्टीलाई चन्दा दिन्छु भन्न आयो त्यो मान्छे। एक वर्षको लागि न्युज पेपर सप्लाई गर्ने ठेक्का पाउनको लागि 4 करोड रुपियाँ पार्टीलाई दिन्छु, तपाईँलाई 50 लाख रुपियाँ दिन्छु भनेर आयो। मलाई व्यक्तिगत 50 लाख रुपियाँ दिन्छु भनेर आयो। म त छक्क परेँ त्यो सुनेपछि। यस्तो पनि छ, यस्तो लुट गोर्खापत्र संस्थानमा एउटा न्युज पेपर मात्र सप्लाई गर्नको निम्ति, मसी सप्लाई गर्नको निम्ति कति होला, अरू स्टेसनरीहरू सप्लाई गर्नको निम्ति कति भइरह होला त्यहाँ लुट। किन विकास हुँदैनन् सरकारी स्वामित्वका संस्थानहरू?
त्यहाँ लुटतन्त्रले सकिएका छन्।
लुटतन्त्रले सिद्धिएका हुन्। अब मैले पछि यो कुरो हाम्रो त्यो बेलाका तत्कालीन महासचिव हुनुहुन्थ्यो पार्टीका वामदेव गौतम, उहाँलाई जानकारी गराएँ। ओहो यस्तो छ, त्यसो भए सरकारले नै कागज चाहिँ सप्लाई गर्नु पर्यो, गोर्खापत्रको मूल्य घटाइदिनु पर्यो भन्नुभयो उहाँले। 10 रुपियाँ मूल्य त्यो बेला पनि थियो, गोर्खापत्रको मूल्य 5 रुपियाँ गराउन सकिन्छ सकिन्न भन्नुभयो, तर भएन। अन्तिममा अर्को एउटा व्यापारीले ठेक्का पायो। हेर्नुहोस् तपाईँको गोल्छा अर्गनाइजेसनले पायो। जुन गोल्छा अर्गनाइजेसनले भ्रिकुटी कागज कारखानाको त्यो स्वामित्व लिएको छ, भ्रिकुटी कागज कारखाना कौडीको मूल्यमा खरिद गर्ने व्यापारी गोल्छा अर्गनाइजेसनै हो। त्यही गोल्छा अर्गनाइजेसनले त्यो गोर्खापत्रलाई कागज सप्लाई गर्ने ठेक्का पायो। फेरि अब त्यो 4 करोड मलाई दिन आएको थियो, 4.5 करोड दिन आएको थियो भनेपछि त्यसले पनि त 4-5 करोड रुपियाँ खर्च गरेरै त ठेक्का पायो होला नि त। अनुमान त गर्न सकिने भयो नि त। यो त अनुमान मात्रै होइन, यो त निष्कर्षै हो। यो अवस्था त्यो हो। हेर्नुहोस् यो देशको अवस्था, कमिसन खोरहरूले देशलाई खत्तम पारिसकेका छन्, सिद्ध्याइसकेका छन्। त्यसकारण एउटा हिम्मतिलो चाहिएको हो मान्छे।
गृहमन्त्री रवि
त्यो हिम्मत गृहमन्त्री रवि लामिछानेले देखाउँछन् कि भन्ने आशा आम नेपाली जनतामा छ। सामाजिक सञ्जाल हेर्ने हो भने त्यही आशाले सामाजिक सञ्जाल जुर्मुराइरहेको छ, रवि लामिछानेको पक्षमा जुर्मुराइरहेको छ। रवि लामिछानेले सामाजिक सञ्जाललाई आम नेपाली जनतालाई निराश नबनाउने गरी हिम्मतका साथ जग बसाल्ने काम गर्नुपर्छ। भ्रष्टाचारका विरुद्धमा जग बसाल्नै पर्छ।
यदि दोषी छन् भने आरजु देउवा र गगन थापालाई कटघरामा उभ्याउनुपर्छ।
होइन, दोषी छन् छैनन् भन्ने कुरा त छानबिन गरेपछि थाहा हुने हो नि त। छानबिन गर्नु पर्यो। सधैँभरि मैले भ्रष्टाचारका फाइल खोल्छु भनेर मात्रै त्यो लोकप्रिय बन्ने काम ठिक भएन
तर म कसैमा जोडिएको छु भने मलाई खोलिदिनुहोस् न मेरो फाइल भनेर गगन थापाले पनि बोलिरहेका छन्।
भनेका छन्। जसरी रवि लामिछानेजीले छानबिन गर्नुहोस् भन्नुभएको थियो, त्यसै गरी गगन थापाले पनि त बोले, छानबिन गर्नुहोस्, छानबिन गरिदिउँ, देखाइदिउँ, उनीहरूको नाङ्गोपन देखाइदिउँ न, छन् नि त उनीहरूका त।
तर संसदको रोस्टमबाट उभिएर 30-40 मिनट बोल्दै गर्दा जसरी काङ्ग्रेसको रुवाबासी चलेको थियो। यदि संसदीय समिति जस्तो गगन थापा, आरजु देउवा लगायत अन्य काङ्ग्रेसका शीर्ष नेताहरू जसको नाम जोडिएको रातो पासपोर्ट लगायतका काण्डहरू छन्, तिनीहरू खोल्यो भने त के हुन्छ काङ्ग्रेसको अभिगत?
होइन, काङ्ग्रेसका त मैले भनिहालेँ नि त, धेरैजना भ्रष्टाचारमा डामिसकेका छन्।
टेरामक्स
धेरैजना, त्यो टेरामक्स मात्र किन भन्नुहुन्छ तपाईँ? अघि मैले नाम लिएँ नि त धेरैका, ती धेरै नेताहरूले जेल भोगिसकेका छन्, अहिले भ्रष्टाचारको अभियोगमा बयान गर्न दौडधुप गरिरहेछन्, अरू थप दौडधुप गर्न पर्ने। अब तपाईँको जेलभित्रै पसेर बालकृष्ण खाँड बाहिर निस्के, कत्रो काण्ड हो त्यो भन्नुहोस् त। तपाईँको नेपाली नागरिकलाई विदेशी नागरिक बनाएर अमेरिका उडाउने यस्ता कुपात्रहरूको कारणले गर्दाखेरि सन्दीप लामिछाने जस्ता राष्ट्रिय खेलाडीले भिसा पाएनन्। यो विषयमा संसदमा आवाज उठ्दैन, किन पाएनन् भिसा? अहिले खडेरीले देश आक्रान्त छ, यो अवस्थातर्फ जनताले भोग्नु परेको पीडातर्फ संसदमा बोल्दैनन्।
संसदमा मात्रै झगडा, एकअर्कालाई
केवल रबी लामिछाने, रबी लामिछाने, रवि, लगातार रबी लामिछाने, 2 महिनासम्म रबी लामिछानेको नाम लिएर संसद अवरोध गरे। अब संसद खोलेको जस्तो गरेका छन्,
क्षतिपूर्ति तिर्छु भनेका छन्।
उही रबी लामिछानेको नाम लिएर उसको बदनाम गर्नु नै आफ्नो राजनीतिक सफलता हो, यो खालको सोचाइ छ।
आज जसरी काङ्ग्रेसले रवि लामिछानेको खेदो खनिरहेको छ, यो हेर्दै गर्दाखेरि चाहिँ यसले रवि लामिछानेलाई थप स्ट्रङ बनाएको र काङ्ग्रेस चाहिँ जनताको नजरबाट थप गिरेको जस्तो अवस्था देखिएको छ।
निश्चित रूपमा तपाईँको रबी लामिछानेको विरोध गरेर काङ्ग्रेस लोकप्रिय हुने हो कि रबी लामिछाने मार्फत राम्रो काम गर्न दबाब सिर्जना गरेर, अहिले प्रधानमन्त्री प्रचण्ड छन्, प्रचण्डमाथि दबाब सिर्जना गर्नु पर्यो। अहिले किसानका समस्याहरू के छन्? खेतीको बेला आउँदैछ, किसानहरूले मल पाउने अवस्था नरहोस्, यो गतिविधिले त पाउँदैनन् नि त। फेरि तपाईँको यही गतिविधि अगाडि बढ्दै जाने भने किसानले मल पाउँछन्, किसानले बिउ पाउँछन्। देश कृषिमा आधारित निर्भर छ, कृषिमा निर्भर छ देश, बाहिरबाट आयात गर्नु परिरहेको छ देशमा, खाद्यान्न आयात गर्नु परिरहेको यो समस्याबाट देशलाई मुक्त कसरी गराउने? कृषि प्रधान देश, यो देशका सांसदहरूको हालत के छ? लुटेरा प्रधान देश, भ्रष्टाचारी प्रधान देश, भ्रष्ट नेताहरूको सङ्ख्या बढी भएको देश।
जस्तो काङ्ग्रेसको 8 जना नेता चाहिँ पक्राउ पर्दैछन् भन्ने पनि समाचारहरू ठुला ठुला टेलिभिजन तथा ब्यानर न्युजहरू आइरहेका छन्। तपाईँले अघि नाम जोडिहाल्नुभयो, काङ्ग्रेसमा थुप्रै त्यस्ता नेताहरू छन् भनेर। यो अवस्थामा चाहिँ यदि अहिलेको सरकारले त्यो पक्राउ गर्ने त्यो साहस राख्यो भने सरकार ढल्न सक्छ सक्दैन?
अब यतिजना पक्राउ पर्ने भन्ने कुरो त मैले थाहा पाउने कुरो भएन। रबी लामिछानेको मेरो टेबलमा आइपुगेका छन् फाइल भनेर,
जस्तो आधा दर्जन जति यदि नेताहरू पक्राउ पर्नुभयो भने
त्यही त धेरै पटक धेरै पटक रबी लामिछानेले भनिसक्नु भएको छ, गृह मन्त्रालयको टेबलमा फाइल आइसकेका छन्, अब देखाउँछु भन्नुहुन्छ। उहाँको पनि एउटा बोलेर मात्रै तर्साउने काम भयो भन्ने गुनासो जनताबाट आइराखेको छ, यसतर्फ पनि ध्यान दिन जरुरी छ। किनभने जनताले रबी लामिछानेबाट धेरै आश गरेका छन्।
भनेको फाइल छ र प्रमाण पुग्छ भने यसलाई कुर्न जरुरी छैन अब।
किन कुर्ने भने फाइल खोलिदिने दनादन, सरकार ढले ढल्छ, सरकार ढले ढल, सरकारमा रहनु महत्त्वपूर्ण कुरा कि रबी लामिछानेको लोकप्रियता कायम रहनु महत्त्वपूर्ण कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी भोलि धेरै सिट लिएर विजय भएर आउनु महत्त्वपूर्ण कुरा हो कि राष्ट्रिय स्वतन्त्र पार्टी अर्को निर्वाचन आउँदै गर्दा समाप्त हुनुपर्ने अवस्थातिर जानु महत्त्वपूर्ण कुरा हुन्छ, यो सोच्नु पर्यो नि त।
तर आज गगनहरू जसरी अतिरञ्जित रूपमा कराइरहेका छन्, रबी लामिछानेसँग डराएको अवस्था पनि देखिएको छ। यो
डराएको पनि हो, रबी लामिछानेहरूलाई सिद्ध्याउने बाटो पनि हो।
हामीभन्दा पछाडि राजनीतिमा आएर भर्खरै आएकोले गृहमन्त्री पाइसक्यो, म पार्टीको महामन्त्रीमै सीमित छु भन्ने गगन थापाको एउटा आशय हो कि भन्ने पनि छ, किनकि उहाँ त लामो समय राजनीति गरेर सडकदेखि आउनु भएको व्यक्ति।
कुन होइन, मैले अघि भने नि त तपाईँको गगन थापाजीहरूको सोचाइ त के हो भन्नुहुन्छ भने हामी यति लामो समयसम्म राजनीति गर्दै आएका, हामी अलिअलि लोकप्रिय बन्दै गएका थियौँ, यिनी नयाँ शक्तिको रूपमा उदाउन थालेपछि हाम्रो लोकप्रियता धराशायी भयो। हामी पुराना भनिएका पार्टीहरू पनि अलोकप्रिय बन्दै गयौँ, जनताको बिचमा असाध्यै निराशा बढ्दै गयो हामीप्रति। यी नयाँ आएका उदाएकाहरूलाई नाङ्गे झार नपारेसम्म अब हाम्रो लोकप्रियता माथि उठ्दैन, हामीप्रति जनता आशावादी बन्न सक्दैन। त्यसकारण हामीप्रति जनतालाई आशावादी बनाउनको निम्ति नयाँ उदाएकाहरूलाई नाङ्गे झार पार्ने नै हो। जसरी तसरी बनावटी मुद्दा सिर्जना गरेर भए पनि यिनीहरूलाई सिद्ध्याउने हो भन्ने योजनाका साथ नेपाली काङ्ग्रेस त लागिरहेछ। नेपाली काङ्ग्रेसलाई कान्तिपुर पब्लिकेसनले साथ दिइरहेछ, देखिरहेछ त्यो कुरा त।
जसरी तपाईँले भन्दै गर्दा अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डलाई कसरी हेर्नु भएको छ?
होइन, प्रधानमन्त्री प्रचण्डको त मैले देखिरहेको छु नि त, उहाँले पनि त्यति हिम्मतका साथ जनअपेक्षा अनुसारको काम त गर्न सक्नु भएको छैन। तर आशा अपेक्षा अझै पनि प्रचण्डप्रति नेपाली जनताले गरेकै छन्। 10 वर्षसम्म जनयुद्ध हाँक्ने क्रममा त्यो जनयुद्धका एजेन्डा के थिए ती सम्झनुपर्छ र त्यो जनयुद्ध कालभरि आफूले जनताका बिचमा के के बोलियो, के के आश्वासन बाँडियो जनतालाई, त्यो प्रचण्डले सोच्नुपर्छ।
तर अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले बार बार भनेको पछिल्लो समयको कालखण्डमा चाहिँ हिजो मसँग परिवार थियो, हिजो मसँग सबै थोक थियो, हिजो मसँग कार्यकर्ता थिए, पार्टी ठुलो थियो, आज मसँग, म प्रचण्डसँग मेरो क्रान्ति बाहेक केही पनि छैन। मैले श्रीमती गुमाएँ, छोरो गुमाएँ,
त्यो हो, यही कुरामा मैले प्रचण्डलाई भनिराखेको छु, तपाईँका छोरा छोरी, अब श्रीमती त नबनाऊ, छोरा छोरी त लाखौँ छन् त।
अब मसँग क्रान्ति बाहेक केही पनि छैन। पछिल्लो कालखण्डमा यदि मैले कसैलाई धेरै गाली गरेको छु भने त्यो स्वयं प्रचण्ड हो भनेर उहाँले भन्नुभएको छ। यसलाई कुन रूपमा चित्रित गर्ने?
त्यो कुण्ठा हो उहाँमा विकसित भएको राजनीतिक विचलन हो त्यो म भन्छु।
कुण्ठा मात्रै हो यो।
राजनीतिक विचलनले उहाँलाई त्यहाँ पुर्याएको छ। नत्र साँचो अर्थमा उहाँले विश्लेषण गर्न जान्ने हो भने, उहाँले बुझ्ने हो भने अहिले त नेकपा माओवादी केन्द्रमा कार्यरत रहेका सबै नेता कार्यकर्ता त उहाँका सन्तान हुन् नि त। उहाँलाई बाउ मान्न तयार छन्, उहाँलाई दाई मान्न तयार छन्, उहाँलाई बाउ के अरे हरेक हरेक नाता लगाउन तयार छन्। उहाँलाई अभिभावकको रूपमा त स्वीकार गरेकै छन् नि। माओवादी केन्द्रभित्रका सदस्यहरू, कार्यकर्ताहरू, नेताहरू के उहाँका सन्तान होइनन्?
तर प्रचण्ड पहिला योभन्दा केही समय अगाडिभन्दा पछिल्लो समयमा चाहिँ केही फ्लेक्जिबल र केही काम गर्न खोजेको जस्तो देखिनु भएको छ।
अनि फ्लेक्जिबल बन्नु नै उहाँको राजनीतिक विचलन हो कि फ्लेक्जिबल बनेर हुन्न, व्यवहारिक बन्ने हो, तर फ्लेक्जिबल बनेर मात्रै हुँदैन। अब व्यवहारिक बन्ने क्रममा तपाईँको हिजो नेपाली काङ्ग्रेससँग सहकार्य गर्न जाँदाखेरि हामीले त खबरदारी गरेका थियौँ नि, गलत सहकार्य भयो, यो अप्राकृतिक गठबन्धन भयो, यसले प्रचण्डको राजनीतिलाई धराशायी बनाउँछ, राजनीति विचलित भयो भनेर हामीले खबरदारी गरेका थियौँ।
हो।
उहाँले टेरपुच्छर लगाउनु भएन, जानुभयो। आखिर त्यसले फाइदा के भयो त? माओवादी केन्द्रलाई अथवा प्रचण्डलाई फाइदा त केही भएन। नेपाली काङ्ग्रेसले आफ्नो स्वार्थ हासिल गर्यो, पहिलो नम्बर पार्टी आफूलाई बनाउन पायो, माओवादी केन्द्रलाई चौथो नम्बरमा थन्क्याइदियो, एकीकृत समाजवादीलाई अस्तित्वको सङ्कटमै पुर्याइदियो। हामीले देखेको कुरा हो नि यो त। त्यसले गर्दा नेपाली काङ्ग्रेससँगको सहकार्य गलत थियो, यो सहकार्य गर्न हुँदैन थियो भन्ने त स्पष्ट भयो नि त। हामीले खबरदारी गरेको कुरा त सही रहेछ। अहिलेको जो समीकरण हो, यो समीकरण ठिक छ, यो समीकरणलाई राम्रो तरिकाले हाँक्नुपर्छ, यो समीकरणले साझा एजेन्डा तय गर्नुपर्छ, यो समीकरणले संविधानका प्रस्तावनालाई पछ्याउन प्रयास गर्नुपर्छ, त्यो भनेको गन्तव्य समाजवाद। यो समीकरणले संविधानमा व्यवस्थित गरिएका समाजवादका आधारभूत मान्यताहरू जो संविधानमा लेखिएका छन्, धारा 31 देखि धारा 41 सम्म मैले पटक पटक बोल्ने गरेको छु, ती 10वटा धारालाई मात्र कार्यान्वयन गर्न जाने हो भने ती धारालाई कार्यान्वयन गर्नको निम्ति कानुन निर्माण गरेर सशक्त ढङ्गले अगाडि बढ्ने हो भने कम्युनिस्ट पार्टीहरू बिचमा साझा एजेन्डा बनाउन कति कठिन छैन। अहिले प्रगतिशील पथमा अरू सबै कम्युनिस्ट पार्टीका नेताहरूभन्दा प्रगतिको बाटो रवि लामिछानेले समातिरहेछन्।
अहिलेको अवस्थामा रवि लामिछानेलाई ठ्याक्कै एक लाइनमा भन्दाखेरि कुन रूपमा चित्रित गर्नुहुन्छ?
अनि रवि लामिछाने आशा लाग्दो पात्र छन्। अहिले देखेकै कुरो त्यही हो नि त। अहिले नेपाली जनताले सबैभन्दा बढी आशा कसैसँग गरेका छन् भने रवि लामिछानेबाट गरेका छन्। यदि यी पनि सहकारी प्रकरणमा साँचो अर्थमा दण्डित हुनुपर्ने दायरामा उनी पनि तानिए भने उनीमाथि जुन आरोप लगाइरहेछ, तर उनले आफ्नो स्पष्टीकरण त दिइरहेका छन्, बारम्बार स्पष्टीकरण दिइरहेका छन्।
विचलित भयो भने
मैले कर्जा पाऊँ भनेर निवेदन दिएको छैन, कर्जा प्राप्त गरेँ भनेर दस्तखत गरेको छैन, ब्याङ्कमा खाता खोलेको छैन, केवाइसी विवरण भरेको छैन। मेरो बिना केवाइसी विवरण किन खाता खोलियो, कसले खाता खोल्यो भन्ने प्रश्न त उहाँले उठाइराख्नु भएको छ। त्यसकारण उहाँ चोखो हुनुहुन्छ भन्ने आम जनताको बुझाइ छ। तर कतैबाट उहाँ चुक्नु भएको रहेछ, कतै विचलित हुनुभएको रहेछ र यो सहकारी प्रकरणमा उहाँ मुछिनु भएको रहेछ र उहाँ दण्डित हुनुभयो भनेपछि अर्को निराशाको बाटो नेपाली जनतामा थपिन्छ। फेरि यसले अर्को निराशा ल्याइदिन्छ। हिजो शेरबहादुर देउवासँग आशा थियो, गगन थापासँग आशा थियो, उहाँहरूप्रति निराशा भयो। फेरि पछि केपी ओलीसँग, माधव कुमार नेपालहरूसँग आशा भयो, उहाँहरूले पनि निराश बनाइदिनु भयो। पछि आएर प्रचण्डसँग, बाबुराम भट्टराईसँग, मोहन वैद्य किरणसँग ठुलो आशा जाग्यो, उहाँहरूले पनि निराश बनाइदिनु भयो। विप्लवसँग आशा जाग्यो, उहाँले पनि निराश बनाइदिनु भयो। हुँदाहुँदा अहिले रवि लामिछानेसँग आशा जागेको छ। रवि लामिछानेबाट जागिरहेको आशामा पनि तुषारापात भयो भने, यसमा पनि निराशा पैदा भयो भने जनताले फेरि पनि अर्को कोही पात्र त जन्माउँछन्, जन्मिन्छ जनताको बिचमा। त्यसले गर्दा राजनीतिक दलका, पुराना राजनीतिक दलका नेताहरूले जनतालाई निराश बन्न नदिउँ। जनतालाई निराश बन्न नदिनको निम्ति सबै राजनीतिक दलका नेताहरूले जनतालाई आशा जगाउने काम गरौँ। त्यसको निम्ति मैले भने, धेरै पटक दोहोऱ्याइरहेको छु मैले, विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसकै महामन्त्री हुन्। उनले एकपटक बोले, उनले धेरै पटक नराम्रा कुरा पनि बोलेका छन्, तर एकपटक राम्रो कुरो बोलेका छन्। त्यो राम्रो कुरो मलाई उठाइरहन मन लाग्छ।
भनिदिनुहोस्।
उनले भनेका थिए, तपाईँको भारतले हाम्रो सुगौली सन्धिबाट गुमेको भूमि अहिले पनि कब्जा गरेर राखेको छ। सुगौली सन्धि भनेको भारतीय शासकहरूसँग होइन, तत्कालीन भारतका ब्रिटिस शासकहरूसँग भएको सन्धि थियो। सन् 1950मा भारत र नेपाल बीच शान्ति तथा मैत्री सन्धि भयो। त्यो शान्ति तथा मैत्री सन्धिको धारा 8मा सुगौली सन्धि लगायतका 50भन्दा अगाडिका भएका सबै सन्धि सम्झौताहरू खारेज गरिएको छ। सबै खारेज गरिएपछि सुगौली सन्धिबाट गुमेको नेपाली भूमि त नेपालको भयो नि। यो भारतीय शासकहरूसँग हामीले कुरा गर्नु पर्यो, नेपाली जनतामा आशा जगाउनु पर्यो। निराश भए नेपाली जनता, यो निराशाले राम्रो काम गर्दैन, नेपालको हित गर्दैन भनेर विश्वप्रकाश शर्मा बोलिराख्नु भएको छ। यो त राम्रो कुरो हो त। राम्रो कुरो बोल्दा त राम्रो भन्छौँ नि त हामी। राम्रो कुरो बोल्नुहोस्, गगन थापाजी यही कुरो बोल्नुहोस्, शेरबहादुर देउवाजी यही कुरो बोल्नुहोस्, प्रचण्डजी यही कुरो बोल्नुहोस्, केपी ओलीजी यही कुरो बोल्नुहोस्, भारतीय शासकहरूसँग कुरा गर्नुहोस्। हामी बोल्न सक्छौँ भने तपाईँहरू किन बोल्न नसक्ने? मैले त भारतको दिल्लीमा आयोजना गरेको एउटा सेमिनारमै पनि बोलेँ यो कुरो। 30 जना पत्रकारहरूको उपस्थिति थियो हाम्रो नेपालको तर्फबाट। साउथ ब्लकले आयोजना, भारतको साउथ ब्लकले आयोजना गरेको कार्यक्रम थियो त्यो जेएनयुमा। खुला दिलले बोलेँ म, नेपाल र भारत बीचको समस्या भनेको सुगौली सन्धिबाट नेपालले गुमेको भूमि भारतले अहिलेसम्म कब्जा राख्नु हो। सीमा विवाद भारत र नेपालको बीचमा सीमा विवाद त्यहीँबाट छ। त्यो सीमा विवाद टुङ्गो लगाउनको निम्ति सन् 50 को सन्धिको, नेपाल भारत बीचको सन् 50 को सन्धिको धारा 8मा लेखिएको प्रावधान के हो, त्यो प्रावधानलाई व्याख्या गरौँ। मैले त्यो गोष्ठीमा भनेको थिएँ, हाम्रा देशका नेताहरूले राम्रो तरिकाले त्यो धारा 8लाई भारतीय शासकहरू समक्ष कुरो राख्ने, छलफल गर्ने हो भने भारतका शासकहरू पनि मूर्ख त छैनन् नि, बुझ्छन् नि त। कमसेकम भारतका बुद्धिजीवीहरू बिचमा लैजाने त्यो कुरालाई, भारतका पत्रकारहरू बिचमा लैजाने, वास्तविकतालाई त बुझ्नु पर्यो नि त। उनीहरूले खारेज भएको हो कि होइन त?
त्यो अवस्था अहिले रहेन।
गर्दैनन् हाम्रा नेपालका नेताहरूले, कसैले पनि गर्दैनन्, कोही बोल्दैनन्, कोही नबोलिरहेको। तर बोले है, तपाईँको पहिलो पटक प्रधानमन्त्री भए लगत्तै प्रचण्डले पनि उहाँ कैलालीमा पुगेर भाषण गर्नुभयो यही कुरो ठ्याक्कै, सुगौली सन्धिबाट गुमेको भूमि भारतले नेपाललाई फिर्ता गर्नुपर्छ भनेर बोल्नु भएको थियो। विश्वप्रकाशले पनि बोल्नुभयो। अब यो संसदभित्रैबाट यो कुरालाई उठाएर कस्तो मजा आउँथ्यो सोच्नुहोस् त, कस्तो जागरण आउँथ्यो राष्ट्रियताको देशभित्र। भारत विरोधी भावना मात्रै देखाउन आवश्यक छैन नि त यहाँ।
त्यो देश नेपालको हितमा बोल्नु भनेको भारत विरोधी भावना हो र?
होइन नि।
एन्टी इन्डियन कन्सेप्ट हो र? त्यो होइन नि। बोल्न सक्नु पर्यो।